ओम घृणी सूर्याय नमः। समादरणीय दर्शकवृन्द नमस्कार। तपाईहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मेरो युट्युब च्यानल सूर्य विप्र ज्योतिष नाम गरेको युट्युब च्यानल मार्फत मैले तपाईहरू समक्ष विभिन्न ग्रह दशा गोचरी यसै गरेर विशेष गरेर ज्योतिष विज्ञानका कुराहरू राखिरहेको छु। अवश्यमेव तपाईहरूको जीवनमा पनि पक्कै पनि काम लाग्नेछ। जो ज्योतिषको जिज्ञासु हुनुहुन्छ, ज्योतिष विषयका जिज्ञासुहरू हुनुहुन्छ, आज भने तपाईहरू समक्ष मैले एउटा फरक भिन्न प्रसङ्ग, कसैलाई यदि रोग लागेको छ, रोग पत्तो लाग्दैन, धेरै लामो समय भइसक्यो, यस्तो अवस्थामा चाहिँ के को दोष रहेछ भनेर चाहिँ ज्योतिष विज्ञानद्वारा पात्रमा कुण्डलीमा के कसरी बताएको छ, यस्ता थाहा पाउने नियमहरू के छन् भनेर एउटा छोटो गणित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। र तपाईहरूलाई मैले यहाँ राखेको छु 2062 साल 6 महिना असोज 21 गतेको दिन, जो शुक्रबारको दिन, र यस दिनको एउटा निश्चित समयको लग्न बनाएर त्यो लग्नको आधारमा तपाईहरू समक्ष मैले कुन रोग लागेको अथवा कसको दोष छ, यसमा पितृदोष छ कि देवताको दोष छ कि भूत बाधाहरू आदि छन् कि अनेक अन्य प्रकारका केही दोषहरू छन् कि, यस्तो बारेमा थाहा पाउनको लागि तपाईहरू समक्ष मैले यो भिडियो बनाइरहेको छु। रोग प्रश्न, यो रोग प्रश्न मैले प्रश्नकर्ताले अथवा कसैले तपाईले आएर सोध्नुभयो मलाई अथवा मेरो परिवारमा अमुक व्यक्तिलाई यो खालको समस्या छ, यो कहिलेसम्म हुन्छ, यो के को दोष हो, के कारणले भएको हो भनेर भन्ने खालको प्रश्न राख्नुहुन्छ भने सबैभन्दा पहिले प्रश्नकर्ताले प्रश्न सोधेको दिनलाई सबैभन्दा याद गर्ने, बारलाई याद गर्ने, त्यस दिन कुन नक्षत्र छ, त्यस दिन कुन नक्षत्र छ यसलाई विचार गर्ने, त्यस दिन कुन तिथि परेको छ यसलाई विचार गर्ने, कुन प्रहरमा प्रश्नकर्ताले प्रश्न गर्नुभयो त्यसलाई विचार गर्ने र त्यो समयमा लग्न कुन लग्न छ यसलाई विचार गर्ने र ती जति सङ्ख्या हुन्छ, जस्तो यहाँ मैले उदाहरणको लागि 2062 साल 6 महिना 21 गते शुक्रबारको दिन भनेर मैले यहाँ यो तयार गरेको छु। र यस दिन नक्षत्र विशाखा थियो, यस दिन तिथि चौथी थियो, प्रहर दोस्रो, लग्न कर्कट थियो। त्यही सबैका अङ्कलाई एक ठाउँमा समाहित गर्ने, यो सबै यहाँ जोड्दाखेरि जम्मा हुन गयो। यो शुक्रबार भनेको 6 भयो, यसै गरी विशाखा नक्षत्र भनेको 16 सङ्ख्या 16 अङ्कको भयो, यसै गरेर तिथि भनेको चौथी तिथि 4, प्रहर दोस्रो प्रहर 2 र लग्न कर्कट लग्न 4। यो सबै जोड्दाखेरि हाम्रो कति भयो अङ्क 32 भयो। अब यो 32लाई 8 अङ्कले भाग दिनु, 8 अङ्कले भाग दिँदाखेरि यो 8 अङ्कले हामीले 32लाई भाग दिँदा 8 चौको 32, 0 यहाँ हामीलाई चाहिँ शेष चाहिँ 0 प्राप्त भयो। अब यस सारणी अनुसार, रोग प्रश्न सारणी अनुसार यदि यहाँ हाम्रो शेष अङ्क 3 या 7 बस्थ्यो भने 3 र 7 बचेको खण्डमा देवताको बाधा या कुनै पनि देवताको दोष छ, 33 कोटी देवी देवताहरूमध्ये कसको दोष छ त्यस हिसाबले बताउन सकिन्छ भने 2 र 0 बच्यो या यहाँ 2 या 0 बच्थ्यो भने यो चाहिँ कसको दोष त भनेर भन्दाखेरि पितृहरूको दोष छ। 0 या 2 अङ्क हुँदा पितृहरूको दोष भनेर बताउनु। 6 र 4 अङ्क हुँदाखेरि 6 र 4 यदि यहाँ शेष बच्छ भने भूत बाधा, अनेक प्रकारका भूत प्रेत पिशाच या नकारात्मक शक्तिको जुन चाहिँ प्रभावको कारणले गर्दा चाहिँ रोग निको भइरहेको छैन यो बताउने। र 1 र 5 यदि यहाँ 1 अनि 5 अङ्क बचेको छ भने कसैको पनि दोष छैन, सबै कुरा ठिकै छ, राम्रो जान्ने डाक्टरलाई देखाएर यो रोगको समाधानतिर लाग्नुहोस् भनेर सल्लाह दिन सकिन्छ। त्यस्ता प्रकारले यो रोग प्रश्न अथवा कुन रोग लागेको छ, के को दोष छ, अब देवता आदिको बाधा छ भने देवकर्म आदि गर्ने, पूजापाठ आदि गर्ने, देवताको भक्ति गर्ने, यसै गरेर पितृको दोष छ भने पितृप्रति सम्मान, पितृ श्राद्धादि कर्महरू अथवा पितृ श्राप मोचन आदिका कर्महरू अथवा पितृको आशीर्वाद पाउनको लागि जे जे कर्म गरिन्छ, भागवत पाठ, वेद पाठ, गीता पाठ आदि गराउन सकिन्छ भने भूत बाधा आदि शान्तिको निमित्त भनेर यदि त्यस्तो खालको दोष छ भने विभिन्न भगवती शक्तिको उपासना, दुर्गाको उपासना, हनुमानजीको उपासना गर्न पनि सकिन्छ। र कुनै खालको पनि दोष छैन तर पनि रोग शान्त हुँदैन भने राम्रो डाक्टर, जान्ने डाक्टरलाई देखाएर यी कर्महरू पनि क्रमशः गर्दै र डाक्टरबाट पनि सल्लाह लिएर अगाडि बढ्दाखेरि त्यस रोगप्रतिको समाधान निस्किन्छ। यो रोग प्रश्न सारणी अनुसार मैले तपाईँहरूलाई यो छोटो भिडियो बनाएको छु। अवश्य नै तपाईँहरूको जीवनमा काम लाग्छ होला। यदि काम लाग्यो भने मेरो सूर्य विप्र ज्योतिष नाम गरेको युट्युब च्यानल छ। यो युट्युब च्यानलमा गएर तपाईँहरूले यसलाई लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अस्तु। ओम घृणि सूर्याय नमः।